So hello, good morning and नमस्ते सेवाहरू सम्पूर्ण साथीहरूलाई र मेरो युट्युब च्यानलमा पनि तपाईँलाई एकदमै स्वागत छ है। अनि आज चाहिँ म है घरबाट चाहिँ माथि भनौँ न यो जेफालेसम्मको मेरो यात्रा छ है। अनि म चाहिँ अघि नै जानुपर्ने, यस्तो पानीले है डिस्टर्ब गर्यो, यहाँ देख्न सक्नुहुन्छ पानी यस्तो छ। अनि अहिलेको है अलिकति भनौँ न मौसम चाहिँ थोरै खुल्ला छ है, तर उता उता चाहिँ पुरा पानी आउला आउला जस्तो छ है। म अघि नै जानुपर्ने थियो तर पानीले डिस्टर्ब गरेर चाहिँ जान सकिनँ। अब चाहिँ म जानु आँटिरहेको छु है। अनि मेरो बसन्ती भने पनि सोनी लियोन भने पनि मेरो यहाँ खटरा यहाँ छ है। अनि यहाँबाट चाहिँ म अब लाग्नुपर्ने हुन्छ।
सो अब म चाहिँ टक्कै है लाग्नुपर्ने हुन्छ है। जस बाटो पनि लास्ट साँघुरो छ नि त यहाँ, के गर्नु, ठाउँले नै यस्तै गरिदियो त।
फ्राई गरेर खाने भनेको।
के मासु सक्छस् खानु? ल गएको ल। मेरो त बाटै खत्तम छ नि त। ओहो या ओ मासाला झन्नै लड्यो फेरि चिप्लेर। सो बाटो चाहिँ यस्तो बबाल छ भने नि आमामामा यार, ओहो हिलै हिलो यार, कसरी जाने आउने होला हौ यस्तो बाटोमा। ए मासाला कस्तो चिप्लेर यार झन्डै गयो हो। आमामामा। ओ लु लास्टै चिप्लो रहेछ नि त बाटो त, बाफ्रे बाफ्रे। बाढको बाटो यार खत्तम छ। यति बेला चाहिँ म निकै मासतिर आइपुगिसकेको छु। अनि यस बाटो नै खत्तम छ क्या हाम्रो चाहिँ नि, पहाडको बाटो यार। यस्तोमा त पुरा क्रस फायरहरू उडाउनु पर्ने, के गर्नु छैन, त्यही भएर हाम्रो यस्तै हो यो हाम्रो बसन्ती नै चढेर हिँड्ने हो। के गरेर खान्छु? के हो नि मासतिर हो? बाटो चाहिँ खतरै हो क्या यस्तो। आमामामा।
यता हेरौँ त्यस्तै छ, झन् खतरा। ल यहाँ चाहिँ अब खोल चाहिँ आयो है टक्क। अब चाहिँ यहाँ चाहिँ पुरा भर्खरै सोलिङ लगाएको छ यो। यस पहिला चाहिँ धेरै अप्ठ्यारो थियो, अहिले चाहिँ यो सोलिङले धेरै राम्रो काम गरेको छ। आहा, कुखुरा पनि के हो, जहाँ जहाँ मान्छे हिँड्नु बाइक हिँड्नु पर्ने त्यहीँ पो जान्छ त। के छ? म त पुरै यस्तो हो नि। अब सक्छ त कसैले? सक्दैन नि होइन। सो यहाँ चाहिँ हाम्रो दाइ मामा भान्जाहरूसँग चाहिँ टक्क भेट भयो ट्र्याक्टरमा है। तलतिर लकडी लिनु जाँदै रहेछ। बाटो चाहिँ जे होस् खतरै हो क्या। ओइ यहीँ हो,
कतासम्म हिँड्नु हो?
म माथि हो बिहिबारे जेफालेसम्म थोरै काम छ हौ।
के गर्नु हो? अनि आमा भ्लग गरिदिनु हो।
यसो भिडियो हेरिदिनु पऱ्यो क्या।
हामी देखेको बेला त लाइक गरिदिएकै छौँ त हौ।
ल
ल काका।
माथि हो बिहिबारे।
बिहिबारे के छ अनि
ए यस्तै छ।
घुम्ने काममा?
होइन हौ, त्यहाँ थोरै काम छ हौ, यसो सामानहरू ल्याउनु अनि।
ए मोटे कता? ए सुँगुर काट्ने अरे साथी भन्दै थियो। बिहिबारे जानुपर्ने म पनि
ल हिँडिहालौँ न अनि।
एकछिनमा मात्रै भात खाँदा।
ए ल म गएको ल। सो यहाँ चाहिँ दाइहरूसँग टक्क भेट भइहाल्यो है। अनि अब उहाँहरू पनि अहिले आउनु चाहिँ आउने अरे, तर निकै भरै मात्रै खानाहरू खाएर भन्छ। म चाहिँ अहिले त्यही हो 9-10 बजे हुँदै होला। जस बाटै खतम छ क्या, बाटै खतम सला। ओइ तेरिका हो। आमामा यता माथि त अनि के हो सेतै छ त यार। अनि मौसम चाहिँ जे होस् बर्खाको सिजनमा चाहिँ यस्तै हो क्या, बाफ्रे बाफ्रे हो, यस्तो सेतो मात्रै छ यार। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छ, रुँदै आएको थिएँ। अहिले भने चाहिँ यो ट्याक्कै हाम्रो यो सोमबारे बजारभित्र चाहिँ है, बजार भन्दा नि यो भन्ज्याङ। आहा म यहाँ हो बिहिबार हिँड्दै गरेको। हुर हुर कता लाग्नुभयो? गाडी पर्खिनु भएको? ए होइन बिहिबारे। ल गएको ल। यो बाटो चाहिँ केराबारी लेटाङ हुँदै तलतिर जाने बाटो। अब म चाहिँ यता लागेँ है। बाफ्रे बाफ्रे, यहाँबाट चिप्ल्यो भने त अनि गइन्छ त। ओ त्यस्तो हिलोमा यार बर्खामा चाहिँ हिँड्नै सकिँदैन क्या, यस्तै हुन्छ र यार। यार अब यसै लानुपर्छ। ओ यहाँ नै चिप्ल्यो फेरि। हो गाह्रो छ पहाडमा बाइक कुदाउनु पनि।
कता लाग्नुभयो अङ्कल?
अरे।
यहीँ हो। अब यताबाट जाउँ त, के चाहिँ हुने हो? यताबाट जाउँ त, यताबाट हिँडिराखेको छ, यतै जाउँ। अनि यताबाट जान्छु त। ओहो झनै तलतिर गयो त यार, मेरो बाटो त यता हो, झनै तल झऱ्यो। ए हे हे ए हे हे,
भोलि थाहा छ नि,
मौसम राम्रो भयो भने मात्रै आउँछु नि।
मौसम राम्रो हुन्छ, चिलाउने पनि 4 फुटे पनि निकाल्नु पर्ने लकडी।
लकडी कति धेरै छ क्या त्यो?
त्यो धेरै त्यो चाहिँ 2-3 दिन लाग्ला।
कति दिन लाग्छ?
अब त्यो बतासेबाट उ गर्दै झर्नु पर्ने होइन, त्यहाँदेखि टुना किन बुनु भएन। यो नयाँ रोटो, यो नयाँ रोटोले फेमानो मेनी हुन्छ कि म क्या त्यो स्काभेटर ल्याउने कुरो त्यो आएको छैन। अब त्यहाँको निकालिहाल्नु पर्छ। यो गुल्ठिनेर घुसिगाङ यो तरबारी यता त्यो च्यानकै यता यता त्यसो रतिरामको सिमानातिर
ए त्यता त्यो के भन्छ हौ, उयो ओखर चाहिँ कहाँनिर अरे?
सिरिज ओखर त यहाँ बतासेमा जे हावाले खुदास क्या हेन्जा भट्टियो त्यो चारवटा पट्टाइलाउनु पर्ने मेम्बी क्या अरू बाँकी बटम फेरि भयो।
ओखर निकै ठुलै छ क्या?
ठुलो पनि खासै छैन, कत्रो छ। हल्को पनि भयो क्या।
यति बेला चाहिँ म निकै मासतिर है, यो हाम्रो भनौँ न यो चिया बगान छेउमा चाहिँ आइपुगिसकेको छु। अनि यहाँ चाहिँ है यो मेरो गाउँ चाहिँ सिधै यो तल देखिने, त्यहाँबाट यस्तो घुम्दै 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 अनि म चाहिँ यताबाट चाहिँ टक्क आएको है। कस्तो क्या मौसम पनि यार। अब म चाहिँ यहाँबाट फेरि यता लाग्नुपर्ने हुन्छ यो बाटो। अनि मेरो चाहिँ यो गाउँ तल यो टल्किने पुच्छर हो क्या, त्यहाँबाट चाहिँ निकै है घुम्दै घुम्दै आयो। अब चाहिँ म फेरि यता, अब कति पनि छैन जेफाली पुग्नुलाई। चिप्लो छ भनौँ न। यस्तो अप्ठ्यारो ठाउँमा भेट भयो भने नि, जहाँ चाहिँ साँघुरो हिलो त्यहीँ भेट हुनुपर्ने यार। आमामा, यहाँ पनि यसलाई यहाँबाट जाउँ त। अहिले चाहिँ यो जेफाली परिसरभित्र चाहिँ अब प्रवेश गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ मेन गेट। ल सेवा सेवा, म यहाँ पर समयसम्म हो जेफाली। अब चाहिँ हामी टक्क है जेफाली आइपुगिसक्यौँ है। अब मेरो थोरै काम भनेको यहाँ परतिर छ, त्यहाँनिर चाहिँ टक्कै है काम गरिसकेपछि चाहिँ आउनुपर्ने हुन्छ है। आहा, यहाँ परतिर हो, कहाँसम्म? ए सबै छ, सबै छ। त तपाईँ त खतरा हो नि त नि। ल ल आउनु,
अटो
जहाँ भए पनि जाउँ न चढ्नु त।
कहाँ जानु, म यता जानु के होला,
म पहिला कस्तो थिएँ त्यस्तै छु अहिले।
त्यही राम्रो हो, म जस्तो चाहिँ नहुनु होइन।
तपाईँ के खै घट्नु भएको छ र?
छ नि,
यहाँ के काँक्राहरू नि बिक्री हुन्छ?
त्यो चाहिँ थाहा भएन।
अनि काँक्रा छ र नि
अटो
पर समय आदि पुगेर आउनु पर्ने।
सम्झामा नागरिकता भत्ता भगो बालो बा क्या ओ ठुलो चियाति ठुङ्गी बा नबा म आलो 2 बजी निस्किनु दावा फेरि
ए ल म अहिले आउँछु। जुन यो माथि यो देखिएको गेट भनेको चाहिँ माथि यो जेफाले भ्यू टावर जाने बाटो है। यहाँबाट सरर कति चाहिँ 900 कि 1000 सिँढी कति कट्दाखेरि चाहिँ माथि जेफाले भ्यू टावर चढ्न सकिन्छ यो बाटो भएर। है यो जेफाले लेखिएको ठाउँमा चाहिँ आइसकेको छु है। अनि यहाँनिर चाहिँ एउटा नयाँ चिज पनि थपिएको छ है, एउटा मात्रै होइन यहाँ दुई तिनवटा। अनि यहाँ फोटो खिच्नको लागि चाहिँ है यस्तो भनौँ न यो पाना यो चाहिँ बबाल तरिका बनाएर छ है। यहाँ बस्ने अनि फोटो सुट गर्ने ठाउँ। अनि यहाँनिर चाहिँ रह्यो मान्छे बस्ने ठाउँ है। अनि दोस्रो तेस्रो कुरा चाहिँ यस्तो यो बिरुवा पनि रोपेर छ नि त यहाँ। म चाहिँ यो जेफाली लेखेको ठाउँदेखि चाहिँ ठिक्क पछाडिपट्टि छु है। अनि यहाँ चाहिँ गर्मी पनि हुँदैन क्या यो ठाउँमा है। अनि त्यति साह्रो जाडो पनि होइन। यो चाहिँ ठ्याक्कै एकदम बस्न घुम्नको लागि चाहिँ अति उपयुक्त ठाउँ, शीतल है। अनि यतातिर है बबाल हावा पनि लाग्छ है यहाँ। अनि आजको मौसम चाहिँ ओहो बबाल छ है मौसम। सो यहाँ देख्न सक्नुहुन्छ जेफाले ठुल्ठुलो अक्षरमा। र अब म चाहिँ है यताबाट निस्किन्छु। यो चाहिँ है यहाँ निस्किने ठाउँ जेफाले।
ल त
र अब चाहिँ म लाग्नुपर्ने हुन्छ है।
ल तिमीलाई बेला त बेला त।
ल टेगाङ ल। ओहो होट बाटो चाहिँ बबाल छ है। आमाम यस्तोमा ट्र्याक्टर चाहिँ कसरी लग्यो फेरि, बाफ्रे बाफ्रे। हट ओहो एकदम खतरा छ यार बाटो। बाटै खतम छ रे। आमामामा भइयो। हामी यताबाट जाउँ त। यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ यार। अघि चाहिँ अर्को बाटो गयो, अहिले आउँदा चाहिँ यो अर्को सर्टकट बाटो आउनु है भनेको त यार। बाटो चाहिँ खत्तम खालकोमा परिएछ नि त बाफ्रे। लास्ट गाह्रो यार। अब हामी चाहिँ छेउबाट मासला सिस्नुले झन् हामी। सो अहिले चाहिँ है म मेरो गाउँ अनि घर छेउैमा आइसकेको छु है।
यहाँबाट चाहिँ मैले टर्निङ घुमाएर चाहिँ नि जानुपर्ने हुन्छ। ओहो हो हो, बाटो चाहिँ खत्तम छ नि त। सो अहिले चाहिँ टक्क लाएर चाहिँ घर आइपुगिसकेको छु है। अनि के कस्तो हुन्छ लाग्छ है, प्लिज कमेन्ट, लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला है भन्दै हस्त बाई।